चलचित्र विकास बोर्डको अध्यक्ष र नेपाली चलचित्रमा सबैभन्दा बढी हिट फिल्म, हिट चलचित्र कसको छ भन्यो भने आजका मितिसम्म पनि भुवन केसीकै नाम अगाडि आउँछ। नेपाली हिरोहरूमा सबैभन्दा ह्यान्डसम हिरो, नेपाली हिरोमा पहिलो लभर बोय हिरो भुवन केसी। यो विशिष्ट सम्मान सुपरस्टार भुवन केसीज्यूका लागि। 40 वर्षभन्दा अगाडिदेखि नेपाली चलचित्रमा हुनुहुन्छ। चलचित्र नै उहाँको कर्म र धर्म, चलचित्रभन्दा अर्को उहाँको सपना छैन। र एक समयको चर्चित गायक उहाँ हो र शम्भुजित बास्कोटाज्यू चाहिँ उहाँले गाएको गीतको डिरेक्टर हो। नेपाली म्युजिक भिडियोको पहिलो डिरेक्टर शम्भुजित बास्कोटा। र नेपाली गीतमा पहिलो म्युजिक भिडियो बन्यो सिङ्गरको कुरो आउँदा भुवन केसी। यो इतिहास साह्रै खुसी लाग्यो। अब म यहाँलाई नै एकछिन स्टेजमा रहनका लागि पनि आग्रह गर्छु र अर्को नाम लिन्छु सुपरस्टार शिव श्रेष्ठ। यो सम्मान आदरणीय शिव श्रेष्ठज्यूलाई ठुलदाई भनेर नेपाली चलचित्रमा उहाँलाई सम्बोधन गरिन्छ। यो क्षेत्रमै नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने पहिलो सुपरस्टार शिव श्रेष्ठ। र आदरणीय शिव श्रेष्ठलाई पाकिस्तानमा शिवा भनेर भनिन्छ र पाकिस्तानको फिल्म इन्डस्ट्रीको पनि सुपरस्टार हो। सबैभन्दा बढी सुपरहिट फिल्म दिने र अवार्ड जित्ने कलाकार शिव श्रेष्ठ। यो विशिष्ट सम्मान आदरणीय शिव श्रेष्ठज्यूलाई। 40 वर्षभन्दा लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ, अभिनय गरिरहनु भएको छ र हौसला बढाइरहनु भएको छ नयाँलाई। आदरणीय शिव श्रेष्ठज्यूलाई हार्दिक बधाई, अझ बढी सफलताको कामना, स्वस्थताको कामना। र अब सम्मान गरिँदैछ लोकप्रिय सङ्गीतकार चेतन सापकोटालाई। सङ्गीतकार सङ्घको अध्यक्ष हुनुहुन्छ। दर्जनौँ गीतहरू सुपरहिट छन्, गाउनु पनि हुन्छ। चलचित्र होस् या चलचित्र बाहिरका गीतहरूमा निकै हिट र फिट। र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य पनि हुनुहुन्छ चेतन सापकोटा। हार्दिक बधाई लोकप्रिय सङ्गीतकार चेतन सापकोटाज्यूलाई यो विशिष्ट सम्मान यहाँका लागि। यो विशिष्ट सम्मानमा नेपाली चलचित्रका अर्का सुपरस्टार क्याप्टेन विजय लामाज्यूको पनि नाम थियो। उहाँ विशेष कारणले आउन सक्नु भएन। उहाँले म विशेष कारणले आउन सकिनँ भनेर मेरो कुरो भनिदिनु है भनेर भन्नुभएको छ। एकचोटि जोरदार ताली विजय लामा दाईका लागि पनि। र फेरि पनि बधाई चेतन सापकोटाज्यूलाई। र अब यो विशिष्ट सम्मान मिङमा दोर्जे शेर्पाज्यूका लागि, वरिष्ठ समाजसेवी, पर्यटन व्यवसायी र अफ्रिकाको नयाँ देश अथवा भनौँ यो संसारकै यो धरतीकै नयाँ देश अफ्रिकाको 55औं देशमा पर्छ बिरल्यान्ड। सो बिरल्यान्डको पर्यटन तथा संस्कृति मन्त्री हुनुहुन्छ मिङमा दोर्जे शेर्पा। हार्दिक बधाई। नेपालीको शान मान विश्व सामु बढ्दो छ। हरेक क्षेत्रबाट धेरै व्यक्तित्वहरू पुग्नु भएको छ। सबै क्षेत्रलाई सम्मान गर्दै एकचोटि जोरदार ताली, किनकि नेपालीले नाम राखेको हामी नेपालीको र नेपालको। एक व्यक्तिले गरेको कर्मले, एक व्यक्तिले गरेको धर्मले देश चिनिन्छ र यो जाति चिनिन्छ। एकचोटि सम्मान सम्पूर्णका लागि। यो संसारमा हामी नेपाली जाति र भाषी लगभग 7 करोड छौँ। 7 करोड नेपाली एक हुने हो भने सोच्नुहोस् त कति ठुलो जाति बन्छ यो। फेरि पनि सम्मान सबै व्यक्तित्वहरूलाई एकचोटि जोरदार ताली। मिङमा दोर्जे शेर्पाज्यूलाई यो सम्मान र उहाँ पर्वतारोही पनि हुनुहुन्छ।